च्यानलमा। आज पनि एउटा नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। हजुरहरूलाई आजको भ्लग नि मन पर्नेवाला छ कि कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि हजुरलाई आजको मेरो भ्लग पनि मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि आजको भ्लग चाहिँ म के बनाउँदैछु भने आज चाहिँ मैले रेसिपी ट्राई गर्नेवाला छु।
ये भगवान क्या जुल्म है।
अनि धेरै भइसक्यो थियो, अहिले दुनोट बनाउँछु भन्ने सोचिराखेको थिएँ। अनि ठ्याक्क आज जाँगर चाहिँ अल्यो कि मलाई, अनि त्यही भएर नि हामी चाहिँ दुनोट बनाउँदैछु। म चाहिँ रेसिपी चाहिँ पहिले हेरिसकेको छु अनि पहिले हल्का हल्का मलाई थाहा पनि छ। अनि दुनोट चाहिँ मेरो एकदम फेभरेटमा पनि पर्छ। हामी बिहानमा चाहिँ हामी दुनोट खान्थ्यौँ कि पहिला, उसमा मेरो बिहा नहुँदै बिहान कान्छी गएर पसलमा गएर दुनोट र समोसा ल्याउँथेँ। अनि दुनोट र समोसा नखाएको पनि बिहानको सुरुवातै हुन्थेन कि। अहिले जाँदा पनि ठ्याक्कै त्यही छ। अनि कान्छीलाई 20 रुपियाँबाटै दुनोट लिएर आइदियो भन्ने, अनि दुनोट खाने भन्ने, अनि बल्ल मुख धुने गर्छु कि मैले। अनि आज चाहिँ मैले घरमै बनाऊँ कस्तो हुँदैछ भनेर सोचिरहेको छु। अनि कस्तो बन्छ हजुरलाई देखाउँछु। हजुर चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि म सक्सेस भयो भने मेरो रेसिपीमा अनि हजुरहरूले पनि बनाउनु होला हेरेर कस्तो लाग्छ। अब चाहिँ म दुनोट बनाउने स्टार्ट गर्छु है। ल गाइस, मैले चाहिँ दुनोट बनाउनको लागि सामानहरू चाहिँ रेडी गरिसकेको छु। के के चाहिन्छ म हजुरहरूलाई देखाउँछु है। सुरुमा चाहिन्छ हामीलाई मैदा, देख्न सक्नुहुन्छ मैले एक कचौरा मैदा लिएको छु। अनि त्यसपछि हामीलाई चाहिन्छ बेकिङ सोडा, बेकिङ पाउडर, अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि मैले अलिकति इस्ट लिएको छु, लगभग एक चम्चा जति इस्ट लिएको छु। अनि सोडा चाहिँ हामीलाई अलिकति एक चम्चा चाहिन्न, आधा चम्चा भए हुन्छ। अनि अलिकति नुन पनि चाहिन्छ हामीलाई एक चम्चा जति। अनि त्यस्तै गरेर अनि हामीलाई चाहिँ 5 चम्चा जति चाहिँ चिनी चाहिन्छ। अनि चाहिँ मैले चाहिँ यता तातो पानी बसालेको छु। अनि यो दुनोटको डो चाहिँ तातो पानीमा मुछ्यो भने एकदम राम्रो बन्छ, फ्लफी फ्लफी हुन्छ। अनि तातो पानीले अनि छिट्टै भिज्न पनि मद्दत गर्छ, त्यही भएर मैले तातो पानी उमालेको हो। ल गाइस, पानी पनि तातिसकेको छ। अब चाहिँ म डो बनाउन सुरु गर्दैछु। मैले चाहिँ पहिला राखेँ मैदा, अनि त्यसपछि हामी राख्छौँ बेकिङ सोडा, अनि त्यसपछि इस्ट राख्छु म, अनि थोरै नुन, नुन चाहिँ धेरै नै होला जस्तो लाग्यो, मैले थोरै चाहिँ हटाइदिएँ। अनि चाहिँ चिनी पनि अलिकति हटाइदिएँ, किनभने पिठो थोरै देखियो कि अहिले। चिनी अलिकति थपौँ है। अनि यसलाई मजाले मोल्ने पहिला यसरी मिक्स गरेर, अनि त्यसमा चाहिँ अब थोरै थोरै पानी हालेर डो बनाउनु। यो डो चाहिँ नर्मली अलिक गिलो बनाउनुपर्छ। अनि अब चाहिँ हामी यसमा एक चम्चा जस्तो तेल राख्छौँ। अनि तेल राखेर हल्का यसलाई मिक्स गरेर मोलेर अनि यसलाई चाहिँ लगभग 5 घन्टाको लागि हामी चाहिँ रेस्टको लागि छोडिदिन्छौँ। अब यो इस्ट पनि फुलिन्छ अनि डो पनि फुलिएर ठुलो हुन्छ। अनि म हजुरहरूलाई देखाउँछु। यत्तिको बनाउनु पर्छ है, नर्मल भन्दा अलिकति गिलो नै बनाउनु पर्छ। हाम्रो डो चाहिँ रेडी भइसकेको छ दुनोटको लागि, देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई रेस्टको लागि 5 घन्टाको लागि छोडिदिन्छु। ल गाइज, म चाहिँ डोलाई चाहिँ रेस्टको लागि छोडिदिएको छु। अनि मैले चाहिँ आज थोरै बनाएको छु, किन भन्दाखेरि अब फेरि बिग्रियो भने त बर्बाद हुन्छ, सबै पिठो वेस्ट हुन्छ नि त। अनि त्यही भएर आज ट्राईको लागि चाहिँ मैले थोरै नै बनाएको छु। कस्तो बन्दो रहेछ हजुरहरूले अन्तिमसम्म हेर्नु होला। अब जे जस्तो बन्यो नि मेरो सुरुको प्रयास हो। म चाहिँ दुनोट चाहिँ अहिलेसम्म बनाएन कि समोसा चाहिँ एक दुईचोटि ट्राई गरेको छु, तर दुनोट चाहिँ फर्स्ट टाइम हो मेरो। अब कस्तो बन्नेछ, यो राम्रै बन्छ होला। तर राम्रो भयो भने सबैलाई चखाउँछु, नराम्रो भयो भने आफू मात्रै खान्छु। ल गाइस, डो भिजाएको पनि 5 घन्टा भइसकेको छ, देख्न सक्नुहुन्छ कसरी फुल्लिएको छ।
अनि गिलो गिलै भएको छ, गिलो गिलो नै चाहिन्छ हामीलाई। अनि बाबु चाहिँ ठ्याक्कै स्कुलबाट आइसकेकी छिन्, लिएर आएँ मैले। बाबु चाहिँ आज दुनोट खाने भनेपछि ह्याप्पी ह्याप्पी भइछिन्। अब चाहिँ अनि चाहिँ मैले यहाँ चाहिँ यता प्यान बसालेको छु, अनि तेल पनि तताइसकेको छु। अब चाहिँ दुनोट बनाउँछु, कस्तो बन्छ दुनोट हजुरहरूलाई देखाउँछु म। पहिला चाहिँ ट्राई गरौँ है, थोरै तेल लगाएर हुँदो रहेछ कि हुँदो रहेछ। तेल लगाएर गर्छन् कि बेबी। मैले चाहिँ त्यो उसमा के त्यो होटेलहरूमा चाहिँ यसरी तेल लगाएर पहिला तेल लगाउँछन्, अनि यस्तो यस्तै गिल्लै हुन्छ के, अनि यस्तो बिचमा यस्तो गरेर यस्तो यस्तो तन्काउनुहुन्छ कि कसरी हो, यसरी गरेर यसरी बनाउनुहुन्छ। तर चाहिँ अलिक बढी नै गिलो भएछ क्या, धेरै भिज्यो नि त, त्यही भएर यसमा थोरै पिठो राख्छु म, अनि ठिक्क हुन्छ। हल्का गिलो भिजाएपछि हल्का गिलो भयो भने,
हल्का पनि हुन्छ बाबु।
हल्का गिलो भयो भने थोरै पिठो थप्न चाहिँ मिल्छ कि।
किन हुन्छ अनि डोबेर लाउनु है, डोबेर लाउनु, हटको बनाउनु अनि डोबेर बनाउनु।
ओके। अनि युट्युबमा चाहिँ त्यो उ गरेर देखाएको थियो कि, त्यो बेलेर देखाएको थियो, तर चाहिँ हामीले स्कुलमा खाँदाखेरि चाहिँ स्कुलमा चाहिँ कसरी हातले यस्तो हातमा यसरी राखेर अनि यसरी नै बनाउनुहुन्थ्यो क्या। म चाहिँ त्यही भएर त्यस्तरी नै ट्राई सकभर मलाई चाहिँ त्यो मेमोरी फेरि क्रिएट गर्न मन लागेको कि, तर खासै भएन कि। यसरी यसरी नै बनाउनुहुन्थ्यो कि स्कुलमा। म एउटा सानो ट्राई गर्छु है बनाएर, फुलिन्छ कि क्या हुन्छ। यो टच नगर है।
त्यो के बनाउनु के
दुनोट बनाएको बेबी
यस्तो कसरी यस्तो बनाउनु,
अलिक गिलै भएछ कि यो। म फेरि पिठो हालेर बनाउँछु यसलाई।
सबै हाल्नुहुन्छ। ए यहाँ तेल पनि हाल्न पर्छ यो।
ल गाइस, तेल चाहिँ मजाले हाल्न पर्दो रहेछ है। मैले तेल हालेर यस्तो डो बनाउनु चाहिँ सफल भएको छु। अब चाहिँ यसलाई म ढिला नगरिकन यसरी नै राखिदिन्छु कि।
किन मालिक
भयो है बेबी, हेर त। ल यो चाहिँ फर्स्ट दुनोट, वाउ फुलेको
देखाइदिनु न, खै मलाई देखाइदिनु।
लुक है। म धेरै बनाएर एकैचोटि देखाउँछु है। ल गाइस, दुनोटको सेप नमिलेर दामी भयो कि दुनोटी। म चाहिँ हातैले बनाएको, यसरी नै बनाउँछु कि म चाहिँ।
गौरे बिच आफ्नो जीवन छोरा सहारा।
गाइस दुनोट पाक्दैछ, एउटा चाहिँ बिग्रियो, अरू चाहिँ बनेछ है। ल फेरि बनाउँछु, बनिसकेपछि फेरि देखाउँछु हजुरहरूलाई। ल गाइस, देख्न सक्नुहुन्छ दुनोट चाहिँ पाकिसकेको छ, कोही पाक्दैछ त्यहाँ हेर्न सक्नुहुन्छ। सेप राम्रो नभए नि फाइनली दुनोट चाहिँ राम्रो बन्यो, पुरै फुलिरहेको छ। सेप चाहिँ अलि राम्रो भएको छैन मलाई थाहा छ। अनि यहाँ चाहिँ बाबु ए ह्याप्पी ह्याप्पी भएर बस्छिन्, कति बेला खाने भन्दा दुनोट खाने कि होइन? तिमीलाई मनपर्छ? ओके आउँछ है।
पिज्जा र करेन्ट चाउचाउ
अरे कहना क्या चाहते हो?
अघि दुनोट खान्छु भने अलिअलि पिज्जा गरिन्छ।
अनि पिज्जा अनि मलाई मोमो मनपर्छ अर्को।
ल गाइस, जस्तो भयो नि दुनोट चाहिँ पाकिसकेको छ। आकारभन्दा पनि आहारलाई ठुलो मान्नुपर्छ। अनि मैले चाहिँ दुनोट बनाइसकेको छु, देख्न सक्नुहुन्छ राम्रो अब कुनै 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 नराम्रो भयो।
मलाई पनि डोनट मन पर्यो।
यही हो। अब चाहिँ म यो चाहिँ चिया बनाउँछु अनि चिया र दुनोट खानुपर्छ।
मैले पनि सानो डोनट खाने हो।
ओके भाइजहरू, जस्तो भयो नि मैले बनाउनु प्रयास चाहिँ गरेँ। अनि बाबु चाहिँ ह्याप्पी ह्याप्पी छिन्। अब चाहिँ हामी दुनोट र चिया खान्छौँ। चिया पनि मैले बनाइसकेको छु यतै बाबुलाई र मेरो लागि। अब चाहिँ हामी दुनोट र चिया खान्छौँ। कस्तो छ म ट्राई गरेर पनि देखाउँछु हजुरहरूलाई। दुनोट। ल गाइस, म चाहिँ अब दुनोट ट्राई गर्न जाँदैछु। सेप देखेर मैले हाँसो लागिरहेको घरिघरि। बाबु कस्तो लाग्यो तिमीलाई दुनोट?
कस्तो लाग्यो?
मिठो लाग्यो? अब चाहिँ म ट्राई गर्छु कस्तो छ। पसलको जस्तै भएको ठ्याक्क।
दिदीको।
हेर्दा सेप नराम्रो भयो नि, पसलको जस्तै भएको ठ्याक्क। मिठो। गाइस, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मलाई चाहिँ एकदम अनौठो लाग्यो। म चाहिँ गोलो गोलो बनाउँछु भन्ने सोचेको थिएँ, आखिर यस्तो भयो। भिडियो यतिसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ। अब कस्तो बनाए के बनाए कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ। Thank you so much, bye, love you all, bye.